कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ र पालिका संवादमा हामी विभिन्न स्थानीय निकायले के कस्ता विकास निर्माणदेखि लिएर विविध क्षेत्रमा के कस्ता कामहरू गरिरहेका छौँ भनेर हामी स्थलगत भ्रमणको क्रममा यति बेला प्रदेश नम्बर 2 मा हामी आइरहेका छौँ र प्रदेश नम्बर 2 को रौतहट जिल्ला अन्तर्गत माधव नारायण नगरपालिकामा यतिखेर हामी छौँ र माधव नारायण नगरपालिकाका नगर प्रमुख वीरेन्द्र प्रसाद यादव यति बेला हाम्रो सामुन्नेमा हुनुहुन्छ र हामी उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, विशेष गरी यो माधव नारायण नगरपालिका भन्ने बित्तिकै रौतहट जिल्लाको एउटा चर्चामा रहेकै नगरपालिका मानिन्छ। माधव नारायण नगरपालिकाको सेरोफेरोको बारेमा वर्णन गर्नुपर्दाखेरि कस्तो किसिमको नगरपालिका हो?
वास्तवमा भन्दाखेरि माधव नारायण नगरपालिका यो रौतहट जिल्लाको एकदम मध्य भागमा पर्छ यो। हुन त यो नगरपालिका गाउँ नै गाउँ भएको नगरपालिका हो यो। यसमा पहिलादेखि तपाईँको बजारको अलिकति पनि यसमा लक्षण थिएन। यो नगरपालिका भन्दाखेरि कुनै बजार हुनु या त्यस्तो केही खास थिएन। हामीलाई यो नगरपालिका भएपछि एकदम च्यालेन्ज नै च्यालेन्ज रह्यो। र यहाँ यो नगरपालिकामा जुन नगरपालिका हुने पूर्वाधारहरू हुन्छ, रोड भयो, बजार भयो, त्यस्तो खासै केही थिएन। त्यो हाम्रो लागि एकदम च्यालेन्जिङ हो र त्यो सबै हामीले यो नगरपालिका नगर प्रमुखमा विजयी भएर आएपछि यहाँको सिनारियोलाई हामीले अब एकदम च्यालेन्जिङको साथ चेन्ज गर्नु परेको छ र अहिले बल्ल बल्ल यसलाई बजारीकरणतिर हामीले यो लगिरहेछौँ। र यो खास रिभर एफेक्टेड एरिया पनि हो। यो नगरपालिकाको दुवैतिर पूर्वमा तपाईँको बागमती नदी, पश्चिममा बकैया नदी र बिच भएर मिडल भएर एउटा झाँझ नदी छ। त्यो नदी भएर बगिरहेछ। त्यही भएर यहाँ एकदम बाढीको पनि एकदम यहाँ धेरै ठुलो च्यालेन्ज हो। अलिकति पनि बाढी आउँदा यो पुरा भनौँ न यो नगरपालिका नै पानीले एकदम एक ठाउँबाट अर्को ठाउँमा जान पनि अप्ठ्यारो हुन्छ। बाटोघाटोहरूको पनि त्यस्तै प्रब्लम छ। त्यसकारण यो एकदम च्यालेन्जिङ हो र हामी यसमा काम गरिरहेछौँ।
उसो त अब रौतहट जिल्ला नै डुबान क्षेत्रकै रूपमा चिनिन्छ नेपालमा हेर्दाखेरि। अब यो चाहिँ लगभग लगभग बिच मध्य भागमा परे हुनाले यहाँ पनि यो समस्या चाहिँ व्याप्त नै छ। अब यो हिसाबले हेर्दाखेरि यहाँले जुन जनप्रतिनिधि भएर आउनुभन्दा अगाडि यहाँले जुन किसिमको एउटा चाहिँ सामाजिक सेवाका संस्थाहरूमा आबद्ध भएर जुन एउटा काम गर्नुभयो, त्यसमा पनि रिमोट एरियाहरूमै काम गर्नुहुन्थ्यो भन्दाखेरि यहाँको लागि त त्यति च्यालेन्जिङ पनि भएन होला सायद।
त्यति च्यालेन्जिङ भएन, किनकि मेरो ब्याकग्राउन्ड म फरेस्ट्री ब्याकग्राउन्डबाट आएको हो र म लगभग 20-22 वर्ष तपाईँको यस्तै सामाजिक क्षेत्रमा पहिलादेखि नै काम गरिराखेको हुनाले मलाई त्यति च्यालेन्ज पनि भएन र त्यति अप्ठ्यारो पनि भएन मलाई। किनभने मैले अब एकदम भनौँ न नेपालको धेरै जिल्लामा रिमोटभन्दा रिमोट ठाउँमा गएर पहिला यस्तै सामाजिक कामहरू गरिराखेको हुनाले मलाई त्यति खासै अप्ठ्यारो पनि भएन। र यो नगरपालिका भनेको तपाईँको अरू नगरपालिका हामी यहाँ आउने बित्तिकै यसलाई सिस्टममा चलाउनु पर्यो। सिस्टममा चलेपछि केही अप्ठ्यारो हुँदैन। हामीले जे पनि गर्दा यहाँ एउटा क्राइटेरिया बनाएर सिस्टममा गएर सबको आफ्नो आफ्नो काम छ, आफ्नो काम सबले आफै एकदम इमान्दारीको साथ गरिदियो भने त्यो एकदम काम पनि पर्फेक्ट हुन्छ र त्यति च्यालेन्जिङ पनि हुँदैन र काम पनि राम्रो हुन्छ। त्यो हिसाबले हामी यो रौतहट जिल्लामा यो नगरपालिकालाई अलि सेवा प्रवाहको हिसाबमा अलि अलगै ढङ्गले हामी यसलाई बनाएछौँ। र खासै भन्दाखेरि हाम्रो यहाँ तपाईँको कुनै खास चलाउँदाखेरि विवाद पनि भएन। तपाईँ यही रौतहटको अरू नगरपालिकामा जानुहुन्छ भने तपाईँको मेयरमा, उपमेयरमा, वार्ड अध्यक्षमा दिनरात त्यो अब विवादै विवाद हुन्छ। कति नगरपालिकाले त अहिलेसम्म तपाईँको नगरसभा पनि गर्न सकिरहेको छैन। तर हामी सिस्टममा गएपछि तपाईँ हामी एकदम टाइममा हरेक चिज सम्पन्न हुन्छ। जति गते हाम्रो त्यो नगरसभा गर्नुपर्ने हुन्छ त्यति गते हाम्रो नगरसभा हुन्छ। कुनै पनि तपाईँको पदाधिकारीमा अहिलेसम्म वाद विवाद भए छैन। फर्स्टचोटि आउँदाखेरि अलिअलि भयो, तर त्यो सबैलाई मिलाएपछि अहिलेसम्म हाम्रो विवाद छैन। मेयर उपमेयरमा त विवादै छैन यहाँ, एकदम हामी मिलेर यहाँ चलाइरहेछौँ। खास भन्दाखेरि पार्टीगत हिसाबले भन्दाखेरि पनि कस्तो हो कि म मेयरमा जितेको छु यहाँ, मेरो एउटा मात्रै वार्ड छ यहाँ, भनेपछि सबै फरक फरक पार्टीबाट आएको हो। तर पनि यहाँ एकदम म्यानेज ढङ्गले त्यो कसैले म फलानु पार्टीको हुँ, म फलानु पार्टीको हुँ, यो काम हुँदैन, यो काम हुँदैन, यो त्यसरी छैन। हामी एकदम वेल ब्यालेन्स गरेर यो नगरपालिकालाई हामीले चलाइरहेछौँ।
भनेपछि एउटा राम्रो टिमवर्क तपाईँले गर्नुभएको छ भन्ने कुरा बुझिन्छ।
हजुर हजुर हजुर
र हुन त अब लगभग लगभग 2 दशकभन्दा बढी समय टिमवर्कमै काम गरेर आउनुभएको ब्याकग्राउन्ड यहाँको छ, त्यो हिसाबले पनि।
हजुर हजुर।
र अहिले पछिल्लो समयमा चाहिँ माधव नारायण चाहिँ रौतहट जिल्लामा किन पनि चर्चामा आयो त भन्दाखेरि यसको चाहिँ आन्तरिक आय स्रोत पनि व्यापक रूपमा वृद्धि गर्न सफल हुनुभयो भन्ने खालको कुरा पनि सुनिन्छ। यो यसमा कतिको सत्यता अथवा के छ?
होइन, त्यस्तो छैन। अब म यसमा तपाईँलाई प्रश्न भन, मैले पहिला नै भने कि हामीसँग कुनै यहाँ बजार छैन। भनौँ आन्तरिक स्रोत उठ्ने त तपाईँको दोकानबाट, बजारबाट हो, यसमा बजार त छँदै छैन। बल्ल बल्ल बजारको रूप लिइरहेछ। र अर्को के कि यसमा अब नेचुरल रिसोर्सेसहरू पनि खासै केही छैन। अब नदी नाला पनि छैन, होइन? नदी एउटा बागमती गएको हो, तर यहाँसम्म आउँदा आउँदै त्यसमा जुन बालुवाहरू छ त्यो अलिकति राम्रो खाले बालुवा यहाँ आउँदैन, त्यसकारण नदीहरू पनि त्यो बिक्री हुँदैन। र जहाँसम्म सवाल रह्यो पोखरीको या अरूको, अब प्राय पोखरीहरू स्कुलको हुन्छ यहाँ, जति पनि यहाँ त्यो हामी स्कुलमा दिन्छौँ, स्कुल पनि सञ्चालन गर्नुपर्ने हुन्छ र हामीले पोखरीबाट त्यो उलिने गरेका छैनौँ यहाँ।
भनेपछि समुदायको।
त्यसकारण हाम्रो खासै यसमा त्यति छैन, त्यो रोयल्टी भनेको तपाईँको यसमा छैन, एकदम न्यून मात्रामा छ यसमा, खासै यसको आन्तरिक आम्दानी वृद्धि भएको छैन यहाँ।
भनेपछि नगरको आन्तरिक आय के छ?
अब यही हो त्यो जग्गा रजिस्ट्रेसनहरू भयो, होइन? अब र त्यो सेवा सुविधा बापत लिने त्यो राजस्वहरू हो, खास यसको यही हो, अरू छैन यसमा, खासै छैन।
भनेपछि आर्थिक सङ्कलन खासै छैन। लगभग वार्षिक कति जति सङ्कलन हुन्छ?
वार्षिक त्यही अब भनौँ न 30 लाख 40 लाख जति मात्रै हुन्छ। हामी प्रोजेक्सन त्यति नै गर्छौँ र 30 लाख 40 लाख जति मात्रै हुन्छ यहाँ, त्योभन्दा बढी हुँदैन।
अब अलिकति हामी अब केन्द्रबाट या चाहिँ प्रदेशबाट आउने योजनाहरूबाट काम त डेफिनेटली यहाँले गर्नुभएको छ।
हजुर।
त्यो गर्दाखेरि यहाँले अहिलेसम्म विविध क्षेत्रमा जस्तै भौतिक पूर्वाधारदेखि लिएर सडकका कुराहरूमा गर्दाखेरि परिवर्तन यहाँले आफ्नो कार्यकालमा के के गर्नुभयो?
अब हुन त हामीसँग पनि त्यो बजेटहरू केन्द्रबाट आउँछ, नआउनु होइन। जुन बजेट हामी कहाँ आउँछ त्यसलाई हामीले हरेक सेक्टरमा त्यो परिचालन गर्नुपर्ने हुन्छ। अहिले अब यो त एकदम ग्रामीण एरिया हो, होइन? मान्छेको चाहना या गर्नुपर्ने कामहरू धेरै छ यहाँ, तर त्यति मात्रामा हामीसँग रिसोर्स हुँदैन, बजेट पनि त्यति मात्रामा आउँदैन। अब भन्नलाई त त्यो के भन्छ भने तपाईँको अब नगरपालिकामा 40 करोड 50 करोड बजेट जान्छ, तर खास हामीले बजेट बनाउँदाखेरि त्यो अब विकास कार्यको लागि 10 करोड 12 करोडको मात्रै हाराहारीमा हुन्छ हामीले बनाउनु पर्ने। अरू त अब तलब हो, त्यसमा आउने जुन छ सशर्त अनुदानहरू भयो, जहाँबाट आउँछ त्यो त त्यहीँ जाने हो। 10-12 करोडको हामीले एकदम वेल म्यानेज गरेर त्यसैबाट हरेक सेक्टरमा हामीले काम गर्नुपर्ने हुन्छ त्यो। अब हामीसँग प्रायोरिटीमा अब शिक्षा भयो, होइन, स्वास्थ्य भयो, बाटोघाटो भयो। अब यो कृषि प्रधान देश भएको हुनाले हामी यो नगरपालिकालाई एउटा फोकस केमा गरेका छौँ भने अब यहाँको करिब करिब 90% त्यो कृषिमा नै डिपेन्ड हो यहाँको नागरिकहरू। अब 90% कृषिमा डिपेन्ड हुँदाखेरि अब बाढीको टाइममा एकदम पानी आउँछ, अरू टाइममा सुक्खा हुन्छ यहाँ। भनेपछि पानीको सुविधा यसभन्दा पहिला त्यति थिएन। अब पानीको सुविधा नभएर हामीले के नगरपालिका त्यो विचार गऱ्यौँ कि कमसेकम हरेक खेतमा तपाईँको पानी पुगोस्, त्यो हिसाबले हामी यसलाई नगरभरि नै विद्युतीकरण, कृषि विद्युतीकरण गर्ने हामी एउटा योजना ल्यायौँ र त्यो अनुसार करिब करिब हामीले यो नगरभरि नै हरेक खेतमा, मतलब हरेक खेतमा कमसेकम बिजुली पुगोस् त्यो हिसाबले हामीले यहाँ काम गरेका छौँ। र यो नगरपालिकाभरि नै हामीले करिब करिब पोलिङ गरिसकेका छौँ, विद्युत पनि पठाइसकेका छौँ। अब कृषि मोटरहरू भयो, होइन, त्यस्तो मोटरहरू पनि हामीले थुप्रै यहाँ त्यो दिएर कमसेकम कृषिमा अलिकति राम्रो होस् भनेर त्यो हिसाबले गरेका छौँ। र यो बाटोघाटोको सवालमा यो 4 वर्ष पुरा हामी बाटोघाटोमा नै लाग्यो। अब पहिला एकदम गाउँमा जाँदा अब बर्सातमा हिलो हैन र सुक्खायाममा जाँदा धुलो हुन्थ्यो यहाँ, त्यसलाई हामीले मिनिमाइज गर्न सफल भएछौँ। अब यो 4 सालको अवधिमा अब टोटलै सम्पन्न त हुँदैन, तर पनि हामी गाउँ गाउँमा तपाईँको हरेक गाउँमा गाउँभित्रमा ढलान नाला यस्तो हामीले बनाएर त्यो अलिकति त्यसलाई मिनिमाइज गर्न खोजेका छौँ र त्यो मिनिमाइज भएको छ। र बाहिरकोमा अहिले टोटल भएको छैन, तर हामीले एउटा यो माधवनारायण नगरपालिकालाई एउटा रिङ रोडबाट बनाउने हामीले एउटा परिकल्पना गरेका थियौँ। करिब करिब त्यो सम्पन्न पनि भयो, अलिकति बाँकी छ। यो पाल हाम्रो योजनामा छ भनेपछि एउटा रिङ रोड पनि यो माधवनारायण नगरपालिकामा बन्छ, नगर स्तरीय रिङ रोड हो, त्यो बन्छ, लगभग 16-17 किलोमिटरको हो।
नगर स्तरीय रिङ रोड।
त्यो बनाउन हामी सफल हुँदैछौँ। अहिले यो साल बनेपछि त्यो कम्प्लिट हुन्छ। अब यो सालको योजनामा त्यो आउँछ। हामी त्यसको लागि बजेट पनि छुट्याइसकेका छौँ। र बिचबिचमा रह्यो त्यो अब बाटोहरू जोड्ने, त्यो बिस्तारै त्यो क्रम वाइज हुने कुरो हो। एकैचोटि अब त्यति बजेट पनि हुँदैन र एकैचोटि सम्भव पनि छैन। त्यो हाम्रो बिस्तारै यो लङ टर्ममा जान्छ र हुन्छ। अब बाटोघाटो मेन भयो। अब शिक्षामा हामीले अलिकति बढी जोड दिएका छौँ। शिक्षा त पहिलादेखि नै एकदम लथालिङ्ग अवस्थामा पहिला थियो, अहिले आएर नगरपालिकाबाट एकदम कन्ट्रोल गरेर हरेक ठाउँमा तपाईँको अब शिक्षकको व्यवस्था थिएन, हामीले नगरपालिकाबाट पनि शिक्षकहरू दिएर र जुन खाली सिटहरू थियो त्यहाँ बाहिरबाट त्यो मगाएर अहिले हामीले शिक्षकलाई परिपूर्ति गरेका छौँ। मेन पढाइ हुने नै यहाँ शिक्षकहरूबाट हो, अनि क्वालिटीवाला शिक्षकहरूलाई पनि हामी जोड दिएका छौँ र टिचरहरूले एकदम राम्रोसँग यो नगरपालिकामा पढाइहरू पनि भइरहेछ। अब रह्यो भौतिक पूर्वाधारको, अब धेरै यो टाइममा त के थियो भने कि तपाईँको स्कुलै थियो, भवनै थिएन। हामीले एकदम गाउँ गाउँमा त्यो अब स्कुलको भवनलाई अलिकति क्वालिटीको होस् होइन, त्यो हिसाबले हामी अब धेरै ठाउँमा स्कुलहरू पनि बनाइयो।
भए पनि पानी चुहिने खालका
कहीँ कहीँ मर्मत गर्नुपर्ने थियो भने त्यो मर्मत पनि गरियो। धेरै स्कुलमा तपाईँको डेस्क बेन्चहरू नै थिएन, हामीले त्यो पनि गऱ्यौँ होइन। भनेपछि स्कुललाई एउटा स्कुल जस्तो बनाइयो। त्यस्तै अब स्वास्थ्यमा भन्दाखेरि स्वास्थ्यको कन्डिसन पनि त्यस्तै थियो। अब टाइममा औषधि नहुने होइन, टाइममा कर्मचारी नहुने, अब अलिकति त्यो हरेक चिजमा मिनिमाइज उ गरेर अब समयमा एकदम हस्पिटल खुल्ने होइन, एकदम टाइम टु टाइम हाम्रो डाक्टर साहेबहरू गएर पनि बस्नुहुन्छ। सेवा प्रवाह एकदम द्रुत र राम्रो गतिले दिइराख्नु भएछ। अहिले जनताहरू एकदम खुसी छ कि कमसेकम टाइममा अफिस खुल्छ, डक्टरहरू टाइममा हुन्छ, हामीले चाहेको जति औषधिहरू पाइरहेछौँ। त्यो भनेर त्यो स्वास्थ्यमा पनि हामीलाई राम्रै यो नगरपालिकाले फड्को मारेको छ।
जस्तै स्वास्थ्य र जस्तै अब अहिले भवन निर्माणहरूकै पनि कुरा जोडिएको छ, विशेष गरी प्रत्येक वडामा चाहिँ स्वास्थ्य चौकीहरू अनिवार्य हुनुपर्ने भन्ने खालका कुरा र नगर स्तरीय एउटा हस्पिटल पनि हुनुपर्ने भन्ने खालका जुन न्यूनतम पूर्वाधारका कुराहरू छन्, यसमा चाहिँ अब जस्तै नगरपालिकाका भवन निर्माणदेखि लिएर वडा भवनहरूदेखि लिएर स्वास्थ्य चौकीहरू, हस्पिटलहरूको निर्माणको कार्य कहाँसम्म पुगिसकेको छ?
अब यो हाम्रो नगरपालिकामा एउटा 15 बेडको हस्पिटल बनाउने त्यो अब गभर्मेन्टको नै त्यो योजना अनुसार त्यो 753वटा पालिकाहरूमा एउटा वेल इक्विप्ड राम्रो हस्पिटल बनाउने चाहिँ एउटा प्रस्ताव आयो र त्यो अनुसार करिब करिब सबै नगरपालिकाले शिलान्यास पनि गर्यो र हामीले त्यो शिलान्यास गरेर त्यो हस्पिटलको लागि हामीले टेन्डर गरिसक्यौँ। टेन्डर पनि त्यो खुलेर ठेकेदार हामीले नियुक्त गरिसक्यौँ। त्यसमा अब पोहोर साल अलिकति बजेट आएको थियो, हामीले पेस्की पनि त्यो ठेकेदारलाई दिइसक्यो। अब अहिले बर्सात छ, अब यो बर्सात खतम भएपछि त्यो काम सुरु हुन्छ। भनेपछि हस्पिटलको अब त्यो त 2-3 सालमा बन्ने कुरो हो होइन।
2-3 सालमा बन्छ त्यो, राम्रै हो त्यो, यो नगरपालिकाको लागि एकदम बेस्ट हो हैन। अब नगरपालिका भवनको लागि बनाउनु पर्ने हो। अब त्यसमा हामी त अहिले भाडाकै हलमा त्यो भाडामा नै नगरपालिका चलाइरहेछौँ, हाम्रो आफ्नो छैन, जग्गा नभएर त्यो नगरपालिका बन्न सकिरहेको छैन र त्यसको प्रोसेसमा छौँ हामीले। यो पालि अब एउटा स्कुलसँग हामीले सम्झौता गरेर स्कुलको जग्गामा नै हामीले नगरपालिका भवन बनाउने, त्यो माधवपुर हाम्रो अहिले सेन्टर छ त्यहीँनिर स्कुलको जग्गामा नगरपालिका भवन बनाउने हामी सोच राखेका छौँ र यो पालि अलिकति हामीले त्यसमा बजेट पनि विनियोजन गरेका छौँ। नगरपालिका बनाउनको लागि त केन्द्रले नै दिने हो, अब जग्गा नभएर त्यो अलिकति प्रोसेस मिलिरहेको थिएन, त्यही भएर त्यो बाँकी रह्यो। अब छिटै हुन्छ त्यो। वार्डका कार्यालयहरू त पहिलादेखि यहाँ अब गाविस भवनहरू जुन थियो त्यो गाविस भवनहरूमा नै हामीले अहिले हरेक वार्डको वार्डा कार्यालयहरू सञ्चालन गरिरहेछौँ। त्यसैलाई अलिकति मोडिफाइड गरेर अब पेन्ट सेन्ट गरेर कतै अब बनाउनु पर्यो भने त्यो मर्मत गरेर हाम्रो त्यो नगर वार्डा कार्यालयहरू अहिले चलिरहेछ। अब स्वास्थ्य त्यो गाउँघरमा जुन स्वास्थ्य कार्यालयहरू छ, अब यहाँ प्रसुति गृह थिएन, प्रसुति गृह बनाइयो। अब हाम्रो दुई दुई ठाउँबाट यहाँ सेवा प्रसुति गृहको लागि सेवा प्रवाह भइरहेछ। भनौँ न यहाँ एम्बुलेन्सै थिएन, हामीले अब नगरपालिकाबाट नै एउटा एम्बुलेन्स व्यवस्था गरेर त्यो अब हामी सेवा दिइरहेछौँ। त्यसकारण अब यहाँको नागरिकहरूलाई राम्रै सेवा सुविधाहरू पाइराख्नु भएछ जस्तो मलाई लागिरहेछ।
धेरैजसो अहिले तराई क्षेत्रमा हामीले हेर्दाखेरि सामाजिक सुरक्षा भत्ता वितरणमा अलिकति समस्या छ भन्ने कुराहरू छन्, यहाँको सम्बन्धमा के छ?
वास्तवमा त्यो सामाजिक सुरक्षा भत्तामा अलिकति त्यो भएकै हो, त्यो कठिनाइ भएकै हो। तर त्यो कठिनाइ कस्तो कि अब गभर्मेन्टले के ल्याइदियो कि सामाजिक सुरक्षा भत्ता ब्याङ्कबाट वितरण गर्नु पर्यो हैन, हरेक ठाउँमा ब्याङ्कको व्यवस्था गर्यो, हाम्रो यहाँ पनि ब्याङ्कको व्यवस्था भयो। अब त्यो टोटल सामाजिक सुरक्षा भत्ता जाने नै ब्याङ्कमा हो, तर यहाँ ब्याङ्कसँग अलिकति त्यो कोअर्डिनेसन त्यो के भनौँ मिलिरहेको छैन। ब्याङ्कले त्यो सामाजिक सुरक्षा भत्तालाई टाइममा वितरण गरिरहेको छैन। अब उहाँहरूको पनि अब त्यो आफ्नै ठाउँमा समस्या होला। अब लगभग 3000 4000 त्यो वितरण गर्नुपर्ने हुन्छ, 3000 4000 जनालाई त्यो सामाजिक सुरक्षा भत्ता होस् या बाल पोषण भत्ता होस्, गभर्मेन्टले के सबै त्यो खाताबाट डिस्ट्रिब्युट गर्नुपर्ने भएको हुनाले त्यो अलिकति समस्या टाइममा त्यो हामीले त एकदम टाइममा ब्याङ्कमा पैसा पठाउँछौँ, तर ब्याङ्कले त्यो टाइममा वितरण गरिदिँदैन, त्यही भएर अलिकति समस्या भइरहेछ। त्यो ब्याङ्कबाट, हामीबाट त हामी एकदम टाइमली टाइमली त्यो ब्याङ्कमा पठाइदिन्छौँ।
भनेपछि समस्या ब्याङ्कबाटै भएको भन्नु
अनि
अथवा यहाँका चाहिँ नागरिकहरूको प्रायःको ब्याङ्कमा खाता नहुने कारणले गर्दा पनि यो समस्या भएको हो कि पहिला पहिलाका जो व्यक्तिहरू छन् उनीहरूका प्रायः खाता हुन्न थिए।
अब त्यो टोटल नयाँ खाता खोल्नु पर्यो। अब अहिले आएर पहिला त 1-2 साल त्यो हातैले वितरण गर्यो, हातले वितरण गर्दा तपाईँको अनियमितता हुने धेरै चान्सेस हुन्थ्यो त्यसमा हैन। अब त्यो अनियमितता नहोस् भनेर त्यो गभर्मेन्टले त्यो ब्याङ्कबाट वितरण गर्नुहोस् भनेर, म्यानेज गर्नुहोस् भनेर भन्यो र हरेक ठाउँमा ब्याङ्क पनि पठायो। तर ब्याङ्कमा त्यो चाहिने जति स्टाफ भएन, त्यो स्टाफ नभएर अलिकति त्यो समस्या भइरहेछ। नत्र त्यो टाइममा बाँडिदियो भने कुनै समस्या छैन। भनौँ न 2-4 महिना त्यो लेट भएकै भएकै हुन्छ। अब अहिले बाँड्नुपर्ने त्यो अलिक ढिलो हुन्छ, यसरी गरेर त्यो ढिलो
पहिला पहिला चाहिँ घर घरमा पैसा आइपुग्थ्यो, अब चाहिँ पैसा निकाल्न ब्याङ्कमा पुग्नु पर्यो।
ब्याङ्कमा पुग्नु पर्यो। त्यो
जो शारीरिक अशक्तता छ, जो बिमारी छ, अब वृद्ध वृद्धाहरू त हिँड्न सक्दैनन्, कोही घरबाट निस्किन सक्दैनन्, यो अवस्थामा त झन् अलिकति जटिलता थपिएन र यसले?
जटिलता त थपियो होइन, तर सजिलो पनि भयो। त्यो पैसा यताउति अब त्यो पैसा त उहाँहरूको खातामा जाने हो भनेपछि यहाँ मान्छेहरूले कस्तो हुन्छ भने त्यो वृद्धा पेन्सन आउने बित्तिकै त्यो ब्याङ्कमा जानुपर्छ, त्यो लिइहाल्नुपर्छ, निकालिहाल्नुपर्छ, त्यस्तो कन्सेप्ट हो।
ब्याङ्कमा त अलिकति सेफको लागि नै पठाएको हो, त्यो त सालमा एकचोटि निकाल्दा पनि हुन्छ। त्यो मान्छे मरेको हो या बाँचेको हो त्यो चेक गर्नलाई त्यो एकचोटि त ब्याङ्कमा पुग्नुपर्छ होइन, त्यो हिसाबले गरेको, नत्र त त्यो उहाँहरूको खातामा नै जाने हो पैसा। अब खाताबाट त जहिले झिक्दा पनि हुन्छ नि पैसा, तर मान्छेले यहाँ ब्याङ्कमा गयो कि दगुडिहाल्ने ब्याङ्कमा, त्यस्तो पहिलादेखिको प्रवृत्ति भएकोले अलिकति अप्ठ्यारो भइरहेछ। त्यो बिस्तारै बिस्तारै त्यो सबले बुझ्छ अनि धेरै मान्छेले बुझिसक्यो, खाता पैसा आयो त मेरो त खातैमा नै छ, त्यो त जहिले गएर निकाले पनि हुन्छ। त्यो भएर अलि यस्तो बुझेपछि ब्याङ्कमा भिड पनि कम हुन्छ र एकदम टाइमली पनि हुन्छ त्यो हिसाबले।
यो के पहिला पहिला के मासिक रूपमै हुन्थ्यो र यो वितरण?
होइन, त्यो पहिला पनि त्यो 4 महिनामा हुने हो, 4-4 महिनाको एउटा हुन्छ, 4 महिनामा त्यो वितरण हुने, चौमासिक रूपमा।
चौमासिक रूपमा हुने नै हो। तर यहाँ चाहिँ अब हामीले चाहिँ 3-4 महिना भयो नपाएको भन्ने खालको गुनासोहरू सुन्छौँ, त्यो त चौमासिकै रूपमा जाने नै हो आखिरमा।
हजुर, हजुर,
भन्दाखेरि ब्याङ्किङ प्रोसेसले अलि ढिला भएको कारणले सायद ती गुनासाहरू आएका होलान्।
अलि ढिला गरिदियो त्यो। हजुर,
यद्यपि अब जनतालाई जनप्रतिनिधि हुनको लागि यहाँ आइरहँदाखेरि कति कुराहरू बाचा कसम पक्कै गर्नु पर्यो होला र यो गरिरहँदाखेरि यो अब आफ्नो कार्यकालको अन्तिम समयमा आइपुग्नु भएको छ, कति कुराहरू चाहिँ अब अधुरा अझै छन्, मेरो कार्यकालमा सकिँदैन जस्तो लाग्ने आफूले बोलेका कुराहरू केही छन्?
अब मैले त्यो चुनाव लड्दाखेरि वास्तवमा अलिकति बच्चा गरेकै हो। बच्चा गर्दाखेरि अब एक दुईवटा मैले त्यो पुरा गर्न सकेन जस्तो मलाई आफै लागिरहेछ। त्यसमा कस्तो हो भने धेरै समस्याहरू हुँदो रहेछ। अब त्यो निर्वाचनको टाइममा त बोलियो होइन, यो गर्छु, तर वास्तवमा भित्र जाँदा त्यहाँ धेरै प्रब्लमहरू हुँदो रहेछ। त्यो अब कतिपय कुराहरू कानुनले नमिल्ने रहेछ। अब मैले नै त्यो चुनावमा बच्चा गर्दाखेरि ल एउटा खेल ग्राउन्ड बनाउँछु भनेर मैले बच्चा गरेको थियो, तर त्यो गर्न जाँदाखेरि अब जग्गा किन्नलाई नै अप्ठ्यारो। अब जग्गा किन्नलाई त नेपाल गभर्मेन्टबाट त्यो स्वीकृति लिनुपर्छ। त्यो स्वीकृति लिँदा अब खेलकुदको लागि पाइँदैन, त्यो अब भवन सवन बनाउनको लागि मात्रै पाइन्छ। अब त्यो गर्नै सकिएन त्यो। अब यस्तो हुन्छ, अब कति त्यो कानुनीले पनि त्यहाँ कानुनी प्रोभिजन नमिलेर अलिकति अप्ठ्यारो भइरहेछ त्यो। तर मैले गरेअनुसार मैले गरेको बच्चाहरू कम्प्लिट गरेको जस्तो मलाई लाग्छ। र यो त विकास भनेको नेभर इन्डिङ प्रोसेस हो, यो कहिले पनि सकिँदैन।
ओहो।
अब एउटा गर्यो भने मान्छेले ल यो अर्को भइदियो भने राम्रो हुन्छ, तर त्यो बेस त्यो निडहरू छ नि, एकदम आवश्यकताको कुराहरू त्यो करिब करिब भएको छ र अझै धेरै गर्नुपर्ने त धेरै सेक्टरैहरू बाँकी छ यहाँ, धेरै सेक्टर।
लगभग आफ्नो आफ्नो कार्यकालमा आफूले सोचेका, आफूले प्लान गरेका चाहिँ कति पर्सेन्टेज जति सफल हुनुभयो पर्सेन्टेजमा आकलन गर्दाखेरि?
पर्सेन्टेजमा हेर्दाखेरि मैले सोचेको करिब करिब त्यो तपाईँको 60 to 70 जति मैले गरेको जस्तो मलाई लागिरहेछ, 60 देखि 70सम्म।
अब फेरि स्थानीय चुनाव आउँदैछ, अब फेरि यही पदमा दोहोऱ्याएर ती कार्यलाई र नयाँ कार्यलाई अगाडि बढाउँ भन्ने सोच हुनुहुन्छ कि अथवा ठिक छ अब अरू साथीभाइहरू आउँछन् भनेदेखि उहाँहरूलाई छोड्नु पर्ला, अब चाहिँ यसबाट अलिकति अलग रहनु पर्ला भन्ने सोच छ?
हजुर, अब यस्तो छ, यो अब टिकट भनेको पार्टीको डिसिजनमा जाने कुरो हो होइन। अब हरेक मान्छेको आफ्नो इच्छा हुन्छ कि म एकचोटि अझै लडु होइन, तर पार्टी पनि त इभ्यालुएसन गर्छ नि। अब मैले त पार्टीको लागि या यहाँको नागरिकको लागि, यहाँको समाजको लागि म आफूले एकदम राम्रोसँग काम गरेको छु, उहाँहरूको हरेक दुःख सुखमा साथ दिएको छु होइन, उहाँहरूको हरेक समस्यालाई समाधान गरेको जस्तो मलाई लागिरहेछ होइन। अब यो हाम्रो पार्टीले पनि त इभ्यालुएसन गर्छ यसको। अब पार्टीले इभ्यालुएसन गरेपछि होइन, र पार्टीले फेरि ल तपाईँलाई उठ्नु पर्यो भने जिम्मेवारी दियो भने म त्यसबाट पछाडि पनि हुँदैन, म आफै बोलेर म फेरि लड्छु र मलाई नै टिकट दिन्छ भनेर म त्यसरी भन्नेवाला पनि छैन होइन। किनकि मेरो पार्टीले त पनि हरेक ठाउँमा गएर त्यहाँ हेर्छ नि, यो मेयर साहबले राम्रोसँग काम गर्नुभएछ कि छैन, उहाँको के के राम्रो पक्ष हो, के के खराब हो। अगर ज्यादा मेरो खराबै आयो भने त पार्टीले मलाई दिँदैन। जनता सेटिस्फाइड छ होइन, काम राम्रोसँग भएछ भने पार्टीले अवश्य पनि फेरि विचार गर्छ होला होइन, र पार्टीले दियो भने म त्यसभन्दा पछाडि हट्नेवाला छैन, म फेरि पनि लड्नको लागि म एकदम तयार छु।
अन्त्यमा मेगा टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
होइन, वास्तवमा तपाईँले जुन कुरा गर्नुभयो कि यसभन्दा पहिला जति पनि नेपालको टेलिभिजनहरू हो, त्यो केन्द्रमा नै प्राय हुन्छ त्यहाँ। अब यसरी गाउँठाउँमा गएर गाउँको समस्याहरू के छ त्यो हरेक टेलिभिजनले आएर बुझ्दैन। तपाईँहरूले जुन यो चलाउनु भएको छ अभियान, मलाई एकदम खुसी लागेको छ कि कमसेकम हाम्रो गाउँठाउँमा आएर यहाँबाट हाम्रो समस्याहरू के के छ तपाईँहरूले त्यो यो टेलिभिजन मार्फत हरेक ठाउँमा यो वर्ल्ड दुनियाँमा प्रचार प्रसार गराउनुहुन्छ भने यो एकदम राम्रो हो। र म तपाईँको मेगा टेलिभिजनलाई एकदम यस्तो कार्यक्रम अझै त्यो अब एकदम व्यक्ति व्यक्तिसम्म पुगेर त्यहाँबाट पनि यसको लिनुस् फिडब्याकहरू, त्यो लिएपछि प्रसारण भयो भने हरेक जनताले त्यो सुन्न पाउँछ। र म तपाईँको टेलिभिजनलाई एकदम धन्यवाद दिन चाहन्छु।
हजुर, हुन्छ, यो समय र विचारको लागि धन्यवाद छ। कार्यक्रम पालिका संवाद यहाँले हेर्नुभयो र पालिका संवादमा हामीले विभिन्न स्थानीय निकायहरूमा के कस्ता गतिविधिहरू भइरहेका छन्, लगभग लगभग यो पहिलो कार्यकालमा के कस्ता विकास निर्माणदेखि लिएर विविध क्षेत्रमा कार्यहरू भए भन्ने सम्बन्धमा हामीले चर्चा गर्ने क्रममा अहिले हामी प्रदेश नम्बर 2 को भ्रमणमा छौँ र प्रदेश नम्बर 2 को रौतहट जिल्लाको माधव नारायण नगरपालिकामा यति बेला हामी छौँ र यहाँका नगर प्रमुख वीरेन्द्र प्रसाद यादवज्यूसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले सिस्टममा चल्यो भने सबै कुरा ठिक हुन्छ, सबैलाई काम गर्न पनि सजिलो हुन्छ र काम पनि मल्टिप्लाई भएर जान्छ र गाउँै गाउँ भए पनि यसलाई नगरमा परिणत गर्नलाई केही पनि बेर लाग्दैन रहेछ भन्ने खालका उदाहरण पनि उहाँबाट हामीले लिन सक्छौँ। र कार्यक्रम पालिका संवादमा फेरि पनि हामी अर्का व्यक्तित्वका साथमा फेरि अर्को एपिसोडमा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा पाऊँ। हस्त, नमस्ते।